परान न कसैलाई शिक्षा दिनलाई बनेको मुभी हो, हैन। यो अहिलेको देशमा भएको सबभन्दा ठुलो जुन एउटा समस्या छ त्यसलाई चाहिँ देखाउने प्रयास गरिएको छ। यसमा न कोही हिरो छ न कोही भिलेन छ। आफूले भन्न सक्ने र आफूले विश्वास गर्ने कथा हामीले देखाउँ भन्ने उद्देश्यले हामीले यो मैले र रञ्जितजीले यो फिल्म हामीले बनाएका हौँ। फिजिबिलिटी के हुन्छ भन्दा पनि मैले बोलिरहेको कुरा यसले रिफ्लेक्ट गरिरहेको छ भनेर मैले यसमा लगानी गरेँ। मैले फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा ठुलो ग्याप देखेको थिएँ एउटा, किनभने हामीले जहिले पनि हिन्दी फिल्म इन्डस्ट्रीकै सिको गर्ने हो भने त्यस्तै किसिमको फिल्म बनाउने हो, त्यही फर्मुलाले फिल्म बनाउने हो भने त्यसले चाहिँ दर्शक बढाइरहेको छैन र हिन्दी फिल्मले डोमिनेट गरेको। र त्यहाँ चाहिँ मैले एउटा अपर्च्युनिटी देखेँ कि नेपालकै मौलिकता, नेपालकै पृथक कथा होस्, होइन, यो हामीले देखाउन सक्यो भने त्यसको मार्केट छ भन्ने मलाई लाग्यो र मैले त्यसमा लगानी गरेको थिएँ। तर लगानी विशुद्ध मैले र मेरो जो मेरो कम्पनीको को-फाउन्डर रञ्जित आचार्यजी हुनुहुन्छ, हामीले एउटा कम्पनी जसलाई बाइस्कोप सिनेमा भनेर छ र यो कम्पनी हामीले फर्म गरेको कि यो जुन कुरा हामीले एउटा सेट फर्मुलामा नगइकन अलिकति अर्कै किसिमले हामीले यो फिल्म बनाऊँ। अब यसको सक्सेस या फेलियर जे पनि भए तापनि आफूले भन्न सक्ने र आफूले विश्वास गर्ने कथा हामीले देखाउँ भन्ने उद्देश्यले हामीले यो मैले र रञ्जितजीले यो फिल्म हामीले बनाएका हौँ। परान न कसैलाई शिक्षा दिनलाई बनेको मुभी हो, होइन। यो अहिलेको देशमा भएको सबभन्दा ठुलो जुन एउटा समस्या छ त्यसलाई चाहिँ देखाउने प्रयास गरिएको छ। यसमा न कोही हिरो छ न कोही भिलेन छ, होइन। यसमा यो मुभीले हरेक मान्छेको आफ्नो कथा हुनसक्छ, किनभने हरेक परिवारको आफ्नो बाध्यता हुन्छ र त्यसैले गर्दाखेरि यो फिल्मको कथा दीपक राज आचार्यजीले बनाउँदाखेरि मलाई मन परेको कुरा के हो भने यसमा न कोही खलनायक छ न कोही नायक छ। यो फिल्ममा कुनै अश्लीलता छैन, कुनै किसिमको भाषा यस्तो प्रयोग गरिएको छैन जुन पुरै परिवार बसेर हेर्न नसक्ने कुनै भाषा प्रयोग गरिएको छैन। र तैपनि यो फिल्म एउटा व्यावसायिक सफलतातिर जाँदैछ। यसले नेपाली अडियन्सले के हेर्न चाहन्छन्, कसरी अब आउने समयमा नेपाली फिल्महरू बन्छन् है, यो कुरालाई चाहिँ यसले थप यसले चाहिँ रिइन्फोर्स गरेको छ, पुष्टि गरेको छ। अब यो बाइस्कोप सिनेमा 8-9 वर्ष भइसकेको छ यो कम्पनी दर्ता भएको, होइन। अनि हरेक वर्ष हामीले कमसेकम 3 चोटि 4 चोटि विभिन्न स्क्रिप्टहरू हामीले हेऱ्यौँ, होइन। तर मलाई र रञ्जितजीलाई यसमा चित्तै नबुझेर हामी यसमा लगानी गरेका थिएनौँ। अब यो स्क्रिप्ट जब आयो, किनभने मैले जब निजी क्षेत्रको महासङ्घको अध्यक्षको हैसियतले नेतृत्व गरेको थिएँ, मैले बोल्दै गरेको कुराहरू 3-4वटा कुराहरू जुन सधैँ मैले बोल्ने गरेका थिएँ, मैले यो स्क्रिप्टमा देखेँ र मलाई के लाग्यो भने यसमा लगानी गर्दाखेरि मैले बोल्दै गरेको कुरा रिफ्लेक्ट हुन्छ भने अब यसमा मैले यसले कति पैसा कमाउँछ र कति कमाउँदैन, यसको फिजिबिलिटी के हुन्छ भन्दा पनि मैले बोलिरहेको कुरा यसले रिफ्लेक्ट गरिरहेको छ भनेर मैले यसमा लगानी गरेँ। अब जस्तै उदाहरणको लागि मैले सधैँ के भन्ने गरेको छु भने अब हामी सबैलाई थाहा भएकै कुरा हो, रेमिटेन्सले चलेको अर्थतन्त्र रहेको छ। तर अब उनीहरूले रेमिटेन्स नपठाउने हो भने त हाम्रो अर्थतन्त्र एक दिन पनि चल्दैन होला, होइन। र अहिले नेपालीहरूले आफ्नै नेपाली युवाहरूले आफ्नै देशमा भविष्य देखिरहेका छैनन्, उनीहरूले बाहिर गएर काम गर्ने आफ्नो बाहिरी देशमा आफ्नो भविष्य देखिरहेका छन्। अब कुनै युवाले बाहिर आफ्नो भविष्य देख्छ भने त्यसलाई रोक्ने कुरा पनि भएन, होइन, त्यसलाई निरुत्साहित गर्ने पनि कुरा होइन। तर आफ्नै देशमा हामीले रोजगारी सिर्जना गर्न नसक्नु, एउटा भविष्य देखाउन नसक्नु, यो सम्पूर्ण निजी क्षेत्र र सरकारको एउटा कलेक्टिभ फेलियर हो भन्ने कुरा मैले भन्ने गरेको थिएँ। मैले अर्को कुरा के भन्ने कुरा गरेको थिएँ भने हामीले जुन नेपाली मौलिकता र एउटा नेपालीपन बिस्तारै गुमाउँदै गइरहेका छौँ र यसको एउटा मुख्य कारण हिन्दी सिनेमा नै हो। किनभने अहिले हाम्रो जुन संस्कारहरू भइरहेका छन्, जस्तै विवाहको कुरा गरौँ या जुन अन्य संस्कारहरू जसरी हामीले तिहार मनाउँछौँ या होली मनाउँछौँ होइन, त्यो सबै हिन्दी फिल्ममा एउटा हेरेर एउटा सिकिरहेका छौँ होइन, र त्यही अनुसारले हामीले त्यसकै कपी गरिरहेका छौँ। र जुन म बढ्दै गर्दाखेरि जुन जसरी विवाहको एउटा जसरी हुन्थ्यो नेपालमा, जसरी हामी तिहार मनाउँथ्यौँ, सबै चिज परिवर्तन भएर गइसकेको छ। र किनभने हामीले हिन्दी फिल्मको सिको गरिरहेका छौँ, त्यहीँबाट हामी प्रभावित भएर गइरहेका छौँ। र नेपाली मौलिकताबाट फिल्म बन्ने हो भने यसले बजार पाउँछ भनेर मलाई लाग्यो होइन। यो कुरा मैले महासङ्घको अध्यक्ष हुँदाखेरि पनि सधैँ बोल्ने गरेको थिएँ। म महोत्सवहरूमा अध्यक्षको हैसियतले मलाई बोलाइन्थ्यो र त्यहाँ चाहिँ हिन्दी आइटम नम्बरमा चाहिँ अश्लील डान्सहरू होइन, अब त्यो नेपाली एउटा अन्डर एज केटीहरूलाई, एउटा चेलीहरूलाई चाहिँ नचाहिन्थ्यो त्यहाँ होइन। अब त्यसले चाहिँ क्राउड पुल गरिन्थ्यो। अनि मैले चाहिँ सधैँ भन्थेँ त्यहाँ यो गर्नु हुँदैन, यो this is not right, उद्योग वाणिज्य सङ्घले त गर्नै हुँदैन होइन, र यसले चाहिँ हाम्रो संस्कार एक झन्झन बिग्रिन्छ, यो हामीले गर्नु हुँदैन भन्ने कुरा गर्थे। र मैले त्यहाँ अध्यक्षहरूलाई बोल्दाखेरि उहाँहरूले अब यो भएन भने त कसरी क्राउड गर्ने, कसरी महोत्सवबाट पैसा कमाउने भन्ने कुराहरू पनि गर्थे। पछि मैले पब्लिकली पनि बोल्न थालेँ। मलाई माइकमा बोल्दाखेरि मैले भने यो हाम्रो संस्कार होइन, यसो नगरिदिनुहोस् है, यो this is not right भनेर भन्ने गर्थेँ। र यो भन्दाखेरि पछि पछि मलाई बोलाउनु पनि छोडे। यो आएपछि यसले माइक समातेपछि यसले बोलिहाल्छ भनेर पछि मलाई अध्यक्षहरूले बोलाउनु पनि छोडे। मैले भन्न खोजेको के हो भने हामी व्यावसायिक सिनेमा बनाउँदाखेरि हामी हिन्दी फिल्मको कपी गर्नु पर्दैन, हामी त्यो अश्लीलताबाट बाहिर रहेर पनि एउटा सफल मन्त्रको रूपमा हिन्दी फिल्म एउटा हाम्रो आफ्नो फिल्म बनाउन सक्छौँ भन्ने कुरा मैले सधैँ भन्ने गरेको थिएँ। र त्यो चाहिँ मैले बनाएर मलाई लाग्छ कुनै हदसम्म यो सफल पनि भएको छ र मैले भनेको कुरालाई यो भ्यालिडेट भएको छ भनेर मलाई एकदम खुसी लागेको छ। मलाई लागेको परान भनेको के हो भने सबैले आफ्नो आफ्नो दृष्टिकोणले आफ्नो जीवन जिउन्छन्, तर त्यसरी जिउँदै गर्दाखेरि आफू धेरैले तपाईँलाई त्यो ठाउँमा पुर्याउँदाखेरि धेरै बलिदान दिएका हुन्छन् होइन। त्यो बलिदानलाई हामीले बिर्सनु हुँदैन, त्यसलाई चाहिँ रिलेट गर्नुपर्छ। मैले यो भन्न खोजेको होइन कि अब बाहिरै नजानुहोस् होइन, तर आफ्नो घर चाहिँ नबिर्सिदिनुहोस्, आफ्नो पृष्ठभूमि नबिर्सिदिनुहोस् होइन भन्ने यो फिल्मले देखाएको छ। मेरो लागि परान यो नै हो। यो फिल्म बनाउँदाखेरि हामीले जुन दिन लन्च गरेका थियौँ त्यो दिन हामीले रिलिज डेट पनि अनाउन्स गरेका थियौँ। हामीले त्यही रिलिज डेटमा अनाउन्स फिल्म पनि हामीले रिलिज गरेका थियौँ। हामीले जो पनि यसमा कलाकारहरू छन् र जति पनि यो फिल्मसँग जोडिएका जति पनि प्राविधिकहरू छन्, अरू पनि जति पनि छन्, सबैलाई एउटा कन्ट्र्याक्ट बनाएर कन्ट्र्याक्टबाट हामीले टिडिएस काटेर पेमेन्ट गरेका छौँ। यस्तो एकजना पनि व्यक्ति हुनुहुन्न जसले यो मैले परान फिल्ममा काम गरेको थिएँ या मैले कुनै किसिमले मैले आफ्नो सेवा पुऱ्याएको थिएँ र मैले मेरो कन्ट्र्याक्ट अनुसारले पैसा पाएको छैन भनेर एकजनाले पनि बोल्न सक्दैन। नत्र एउटा प्रोफेसनलिजम हामीले लिएर आउने प्रयास गरेका छौँ। नत्र धेरै पटक मैले सुनेको अनुसारले सिनेमाको सफलता र असफलताले उनीहरूले पाउने पैसामा पनि असर गर्थ्यो होइन। अब हामी यो फिल्म बनाउँदाखेरि फर्स्ट डे र सेकेन्ड डे त 5 लाख 7 लाख पनि कलेक्सन भएको थिएन होइन। तैपनि हामीले कसैको पनि पेमेन्ट रोकेका छैनौँ होइन, हामीले सबैको पेमेन्ट गरेका छौँ। सबै कलाकारहरूलाई हामीले एउटा प्रोफेसनल सर्भिसेस लिएर, जसरी प्रोफेसनल हामी सर्भिस लिन्छौँ त्यसरी नै हामीले लिएर उनीहरूलाई हामीले उनीहरूको एउटा कन्ट्र्याक्ट बनाएर पेमेन्ट गरेका छौँ। कतिजनाको त प्यान कार्ड पनि थिएन। हामीले होइन प्यान कार्ड त हुनैपर्छ, प्यान कार्ड नभइकन तपाईँसँग म सम्झौता गर्न सक्दिनँ र तपाईँलाई सम्झौता अनुसारले तपाईँलाई पेमेन्ट गर्न सक्दिनँ भनेर उनीहरूलाई प्यान कार्ड बनाउन लगायौँ हामीले। यो एउटा प्रोफेसनल एउटा आइसकेपछि, एउटा ट्रान्सपेरेन्सीको रूपमा आइसकेपछि हुने कुराहरू छन्। हामीले जुन अन्तर्राष्ट्रिय रूपमा कन्ट्र्याक्टहरू पनि गरिरहेका छौँ त्यसमा हामीले डाइरेक्टली आफ्नै कम्पनीबाट कन्ट्र्याक्टहरू गरिरहेका छौँ, कसैलाई बिचमा राखेका छैनौँ, किनभने हामी चाहन्छौँ सबै ट्रान्सप्यारेन्टली नेपालमा आओस्, सबैले हेर्न सकुन्। यो क्षेत्रमा पनि लगानी अझ गर्न सकिन्छ, अझ कर्पोरेट सेक्टरहरूलाई आकर्षित गर्न सकौँ र आउने समयमा चाहिँ अझ बढी कर्पोरेट सेक्टरहरू यो फिल्म क्षेत्रमा पनि एउटा लगानी गर्न सकिन्छ भन्ने आधारमा अझ बढी आकर्षित भएर आउन् भन्ने मेरो चाहना रहेको छ। मैले एउटा कुरा अझ जोड्न खोजेँ। अब यो देशको, हाम्रो देशको पर क्यापिटा इन्कम बढ्दैछ र डिस्पोजेबल इन्कम पनि अलिकति बढेको छ र इकोनोमिक्समा के भनिन्छ भने जब डिस्पोजेबल इन्कम बढिसकेपछि सबैले मनोरञ्जनमा पनि बढी खर्च गर्छन्, होइन? र आउने समयमा हामीले स्तरीय फिल्म बनाउने हो भने यो मार्केट अझ डेभलप हुन्छ, किनभने हाम्रो नेपालीहरूको पर क्यापिटा इन्कम बढेको छ भन्ने कुरा मैले यहाँ राख्न खोजेँ। हामीले भनेका छौँ वर्षको 3 मुभी, 2टादेखि 3टा मुभी हामी हरेक वर्ष बनाउँछौँ है। र यो मुभी, हाम्रो मुभीहरूमा युनिकनेस के हुनेछ भने हामी सेट फर्मुलामा जाँदैनौँ। हामी कुनै अश्लीलता, कुनै किसिमको फिमेल बडीलाई अब्जेक्टिफाई गर्ने है, यस किसिमका कुनै पनि हाम्रो फिल्ममा हुँदैन। हाम्रो फिल्म फ्यामिलीसँग बसेर हेर्न सकिने, एउटा मनोरञ्जन गर्न सकिने, एन्टरटेन हुने खालको पिक्चर बनाउँछौँ। तर त्यसको लागि चाहिँ हामी आफ्नो भ्याल्युजहरूलाई कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।